गाउँपालिका, प्रदेश र केन्द्रहरूको बीचमा समन्वय, स्रोत र साधनहरूको चाहिँ नि विभिन्न ढङ्गको परिचालन र त्यति मात्रै होइन, उनीहरूलाई पूर्व सूचना मार्फत तालिम प्राप्त स्थितिको पनि सिर्जना गर्नुपर्ने आवश्यकता छ। किनभने यो प्रभाव चुरे रेन्ज र तराईसम्म पनि ठुलो ढङ्गले प्रभाव पर्ने सम्भावना र स्थितिहरू जो छ त्यतातिर चाहिँ नि सरकार अत्यन्त गम्भीर हुनुपर्ने आवश्यकता छ। यो प्रत्येक वर्ष हामीले भोगिरहेका हौँ। वर्षा सिद्धेसी हामी बिर्सिन्छौँ र बर्सातको बेलामा हाम्रो जो हाहाकारको स्थिति हुन्छ त्यो हाहाकारको स्थितिबाट उन्मुक्तिको निम्ति अब कमसेकम 15 दिनपछि मनसुन सुरु हुन्छ नेपालमा। त्यो मनसुनको पूर्वानुमान जो भएको छ तदनुरूप कार्य गर्नुको निम्ति सरकारलाई गम्भीर हुन आवश्यक म सुझाव दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्री नै अहिले गृहमन्त्री हुनुहुन्छ। यो गृह मन्त्रालयले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने विषय हो। अब उहाँ नै गृहमन्त्री हुनुहुन्छ, उहाँ स्वयं आफू यो संसदको अङ्ग हो कि होइन सभामुखजी, मैले चाहिँ थाहा पाएको छैन है अहिले। उहाँ भिन्दै साम्राज्यको कहीँको टापुको सम्राट हो कि यो संसदको नै अभिन्न अङ्ग हो, त्यतातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यो गम्भीर विषयमा गहिरोसँग सरकारले ध्यान दिनुपर्ने र विगत वर्षहरूको तुलनामा हामी विगत वर्षमा भएको व्यथितिबाट मात्रै स्थिति बसाल्न सक्दैनौँ। हरेक व्यथितिबाट स्थिति बसाल्ने एउटा निश्चित अवधारणासहित कार्यगत योजनाबाट मात्रै हामी नयाँ निर्माण गर्न सक्छौँ। धेरै कुराहरू यहाँ अहिले मभन्दा अगाडि वक्ता मान्यजीले जे राख्नु भएको छ त्यसको मेरो त हुबहु समर्थन छ। ट्रमा सेन्टरको बारेमा पनि यस्ता धेरै कुराहरू छन् जो हामीले गर्न सकेनौँ। अब त्यो बेलामा गर्न सकेन, त्यस कारण अहिले पनि भएन। पहिला चाहिँ नि 13,000 घर परिवारको क्षति भयो, अहिले पनि 13,000 भएर के भयो त भनेर चाहिँ नि प्रश्नको जवाफ हुँदैन सभामुख महोदय। हरेक परिवर्तनले परिवर्तनको परिणाम दिनुपर्छ। त्यस्तो परिणाम नेपाली जनताको अघिल्तिर स्पष्ट खाकासहितको हुनुपर्छ। यो मेरो हार्दिक अनुरोध हो र यो अहिले मैले सरकारलाई गम्भीर रूपबाट चनाखो हुनुको निम्ति मात्रै आग्रह गरे हौँ। धन्यवाद।